नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो हेल्थ केयर युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ एउटा निकै महत्त्वपूर्ण विषयमा, परिवार नियोजन अस्थायी साधन डिपो प्रोभेराका बारेमा। के हो त डिपो प्रोभेरा भनेको भन्दाखेरि 3 महिने सुई परिवार नियोजनको एक प्रभावकारी अस्थायी साधन हो। यो सुई महिलाले गर्भवती हुनबाट बच्न हरेक 3-3 महिनामा लगाउनु पर्छ। डिपो एक पटक लगाएपछि 3 महिनासम्म गर्भ रहँदैन। नियमित रूपमा डिपो सुई लगाएमा यो ज्यादै प्रभावकारी हुने विज्ञले बताएका छन्। डिपो सुई स्तनपान गराउने महिलाले बच्चा जन्मेको 6 हप्तापछि नै प्रयोग गर्न सक्छन्। डिपो सुईले गर्भ रहनबाट कसरी रोक्छ? यो सुई लगाएको 24 घण्टापछि काम गर्न थाल्छ। डिपो सुईले केही परिवर्तनहरू ल्याएर गर्भवती हुनबाट बचाउँछ, जसमा छ डिम्बाशयबाट डिम्ब निष्कासन हुन दिँदैन, पाठेघरको मुखबाट निस्किने तरल पदार्थलाई बाक्लो बनाएर शुक्रकीटलाई पाठेघरभित्र जानमा अवरोध गर्छ, पाठेघरको भित्री पत्रलाई पातलो गराई गर्भ रहन दिँदैन। डिपो सुई चाहिँ कहिले लगाउने भन्दाखेरि डिपो महिनावारी भएको 7 दिनभित्र वा गर्भपतनको तुरुन्तै लगाउनु पर्दछ। यस्तै बच्चा पाएको 6 हप्तापछि महिलाले आफ्नो बच्चालाई पूर्ण रूपमा स्तनपान गराइरहेको अवस्थामा र सुत्केरी भएको पनि महिनावारी भएको छैन भने सुत्केरी भएको 6 महिनासम्म जुनसुकै समयमा पनि लगाउन सकिन्छ। गर्भवती नभएको निश्चित भएमा जुनसुकै समयमा पनि डिपो सुई लगाउन मिल्छ। अरू कुनै प्रभावकारी परिवार नियोजन साधन लगातार तथा सही तरिकाले प्रयोग गरिरहेको भए जति बेला चाहे पनि यो सुई लगाउन मिल्छ। सुई लगाएपछि देखिन सक्ने समस्याहरू: महिनावारी गडबड हुने, जस्तै सुरु सुरुमा महिनावारी नियमित नहुने र महिनावारी नै नहुने, महिनावारी बाहेक अन्य समस्यामा पनि रगतका थोपा देखा पर्न सक्छन्। शरीरको तौल बढ्न सक्ने, टाउको दुख्न सक्ने, वाक वाक लाग्न सक्ने। यसको असरले सबै महिलाहरूलाई देखिँदैन, सबै असर वा लक्षण एकैजनालाई पनि देखिँदैन। तर डिपो लगाइसकेपछि विभिन्न असरहरू आफै हराएन भने गाह्रो भएको अनुभव भएमा प्रयोगकर्ताले तुरुन्तै स्वास्थ्यकर्मीसँग परामर्श गरिहाल्नु पर्दछ। यस्तै सुई लगाउन बन्द गरेपछि सामान्यतः प्रजनन क्षमता फर्किन केही समय लाग्छ, सामान्यतः 10 महिना जति लाग्छ। डिपो सुईको प्रयोगले HIV र यौन सम्पर्क सर्नबाट बचाउँदैन। डिपो कसले लगाउन मिल्ने? केही समयको अन्तरालमा बच्चा जन्माउने रहर भएमा, बच्चा पाइसकेको 6 हप्ता भएमा, स्तनपान गरिरहेको अवस्थामा डिपो सुई लगाउन मिल्छ। डिपो कसले लगाउन मिल्दैन? गर्भवती, स्तनमा गाँठागुठी वा गिर्खा देखिएका महिला, स्तनमा क्यान्सरको शङ्का लागेका व्यक्ति, कमलपित्त जसमा जन्डिस भनिन्छ भएका महिलाहरूले, उच्च रक्तचाप भएका महिला, आधा टाउको दुख्ने समस्या भएका महिला, मधुमेह अथवा चिनी रोग भएका महिलाहरूले, महिनावारीको बीचमा रगत जाने समस्या भएका महिलाले डिपो लाउन मिल्दैन। डिपोका फाइदाहरू के के हुन् त भनेपछि एक पटक लगाएपछि 3 महिनासम्म गर्भवती नहुने, यौन सम्पर्कमा कुनै अवरोध नहुने र यौन इच्छामा कुनै फरक वा कमी नहुने, गर्भपतनपछि पनि तुरुन्तै लगाउन सकिने। डिपो सम्बन्धी वास्तविकताहरू चाहिँ के के हुन् त भन्दाखेरि डिपो सुई लगाउनाले पाठेघरमा रगत जम्मा हुँदैन, स्तनपान गराउने महिलाको दुधको मात्रा घटाउँदैन, सुईको प्रयोगले आमाको दुध अथवा दुध खाने बच्चालाई असर गर्दैन। बच्चा जन्माइसकेकी अथवा नजन्माएकी जुनसुकै उमेरकी महिलाले सुईको प्रयोग गर्न सकिन्छ। डिपो सुईको प्रयोगले क्यान्सर हुँदैन।
आज चाहिँ मैले डिपो सुईको बारेमा केही जानकारी दिएँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।